विशेष अदालतले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई 35 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश गरेको छ। आज दिनभर नेपालसँगको बयान र कानुन व्यवसायीहरूको बहसपछि अदालतले 35 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई हदबन्दी छुटमा जग्गा दिने निर्णय गराएर आर्थिक अपचलन गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा धरौटीमा छाड्ने आदेश आएको हो। विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासले नेपाललाई धरौटीमा छाड्ने आदेश गरेको हो।
प्रतिवादी माधव कुमार नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष र आज यस अदालत समक्ष गरेको बयान उजुरी बेहोरा निज प्रतिवादीको अध्यक्षतामा रहेको मन्त्री परिषदको निर्णय समेतका आधारमा प्रतिवादी कम्पनीले हदबन्दीभन्दा बढी जग्गा खरिद गरेकोमा जुन प्रयोजनका लागि हदबन्दी छुट दिने निर्णय भएको हो, सो प्रयोजनमा उपयोग नगरी उक्त जग्गा बिक्री वितरण गर्ने अनुमति भए अनुसार नै सो जग्गा तह तह कित्ताकाट गरी बिक्री वितरण गरेको देखिएको, साथै त्रिलोचन उप्रेती र मिनेन्द्र रिजाल समेतले अनुसन्धानको क्रममा गरेको बयान कागज समेतका तत्काल प्राप्त प्रमाण र उल्लेखित तथ्यहरूबाट प्रतिवादी माधव कुमार नेपालको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 को खण्ड घ को अवस्था विद्यमान देखिन आयो। तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रतिवादी माधव कुमार नेपालको तत्कालीन पदीय हैसियत र भूमिका समेतलाई मध्यनजर गरी प्रस्तुत मुद्दाको पूर्वपक्षका लागि नगदै रु 35 लाख वा सो बराबरको बैंक जमानत लिई तारिखमा राख्नु, उल्लेखित माग गरिएको धरौटी रकम वा बैंक जमानत दिन नसके विशेष अदालत नियमावली 2080 को नियम 30 को उपनियम 2 बमोजिम निज प्रतिवादीलाई थुनुवा पुर्जी दिई थुनामा राख्न सम्बन्धित कार्यालय कारागार कार्यालयमा पठाइदिनु।
जेठ 22 गते 18 करोड रुपैयाँको बिगोसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपाललाई पनि प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 2069 सालमै अख्तियारले 5 वर्षमा क्षतिपूर्ति गर्ने भनिएको जग्गा सम्बन्धी नियमित अनुगमन गर्न काभ्रे पलाञ्चोक मालपोत कार्यालयलाई निर्देशन दिँदै उजुरी तामेलीमा राख्ने निर्णय गरेको थियो। त्यसको 13 वर्षपछि अख्तियारले नेपाल विरुद्ध मुद्दा चलाउने निर्णय गरेको थियो। यसैको थप जानकारी दिन हाम्रा संवाददाता प्रशान्त ठाकुर विशेष अदालतमा हुनुहुन्छ। तपाईहरुको ध्यान आकर्षण त्यसतर्फ गराउँदछौँ।
दर्शकबिन, यति बेला हामी विशेष अदालत परिसरमा छौँ र भर्खरै मात्र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई विशेष अदालतले पतञ्जलि जग्गा हिनामिना प्रकरणमा 35 लाख रुपैयाँ धरौटीमा छोड्ने आदेश दिएको छ र यति बेला माधव कुमार नेपाल विभिन्न प्रक्रियाहरू पुरा गरेर त्यसपछि बाहिर निस्किने भनेर विभिन्न सुरक्षा निकायको यति बेला कडाइ गरिएको छ भन्ने सञ्चारकर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको छ विशेष अदालत परिसरमा र हामी विशेष अदालत परिसरबाट यहाँ दृश्य जोडिरहेका छौँ। भर्खरै मात्र केही बेर अगाडि सरकारी वकिलले चाहिँ 35 लाख धरौटीमा छुट्ने भनेर आदेश आएको कुरा हामी तपाईँहरू माझमा जानकारी गराएका थियौँ र आज पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धको पतञ्जलि जग्गा प्रकरणको भ्रष्टाचार मुद्दामा थुनछेक बहस सकिएपछि फैसला लेख्नको लागि, आदेश लेख्नको लागि न्यायाधीशहरूले केही समय लगाएका थिए।
अदालत समक्ष।
त्यसैले पनि अहिले मध्यरातिसम्म पनि यहाँ सुरक्षा व्यवस्था कडा बनाइएको छ भनेपछि हामी देख्न सक्छौँ यहाँ सञ्चारकर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको छ र सम्भवतः नेपालमा पहिलो पटक पूर्व प्रधानमन्त्रीलाई यसरी विशेष अदालतमा मुद्दा चलेको र अदालतबाट 35 लाख रुपियाँ धरौटीमा रिहा भएको विशेष अदालतले त्यो फैसला गरेको छ र आज 2 बजेसम्म चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको बयान लिएको थियो। त्यसपछि पक्ष र विपक्षका कानुन व्यवसायीहरूले विभिन्न तर्क गर्दै आफ्नो बहस गरेका थिए। यद्यपि विशेष अदालतले दुवै पक्षको बहस सुनिसकेपछि 35 लाख रुपियाँ धरौटीमा छोड्ने आदेश गरेको छ र अब धरौटी प्रक्रिया पुरा गरेर केही समयपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल यहाँबाट निस्किनुहुन्छ र त्यसैको पर्खाइको लागि पनि यति बेला सञ्चारकर्मी हुनुहुन्छ। त्यसै गरी विभिन्न नेकपा एकीकृत समाजवादी पार्टीका शुभचिन्तकहरू, त्यसै गरी एकीकृत समाजवादी पार्टीका नेत्री रामकुमारी झाँक्री लगायतका विभिन्न नेत्रीहरू पनि यहाँ आफ्नो नेताको लागि आफ्नो नेता भेट्न भनेर आउनु भएको छ र अब केही समयपछि यहाँ कानुनी प्रक्रिया पुरा भइसकेपछि उहाँ आफ्नो निवासतर्फ प्रस्थान गर्नुहुने भन्ने हामीले जानकारी पाएका छौँ। र आज 2 बजेसम्म उहाँको बयान लिएको थियो भने 2 बजेपछि मात्र थुनचेक बहस सुरु भएको थियो। थुनचेक बहसको क्रममा यसलाई नीतिगत निर्णय मान्ने वा नमान्ने, त्यसैगरी सरकारी सम्पत्तिमा यसले कसरी हानि पुर्यायो भनेर न्यायाधीशहरूले विपक्षीका वा भनौँ जसले चाहिँ मुद्दा दायर गर्नुभएको थियो सरकार पक्षको वकिलहरूलाई चाहिँ दुईवटा प्रश्न गम्भीरपूर्ण ढङ्गले सोधिएको थियो। पहिलो, नीतिगत निर्णयमा अख्तियारले प्रवेश गर्न हुन्छ हुँदैन र दोस्रो, यसले सरकारी सम्पत्तिमा कसरी हिनामिना गर्यो भनेर प्रश्न गरिएको थियो भने त्यसैगरी सरकारी पक्षका वकिलहरूले नीतिगत निर्णय भन्दैमा सरकारी सम्पत्तिको दुरुपयोग भएको पटक पटक देखिएको छ भनेर तर्क गर्नुभएको थियो। तर यति बेला भने दुवै पक्षको बहस सुनिसकेपछि विशेष अदालतले 35 लाख रुपियाँ धरौटीमा उहाँलाई हिरासत बाहिरै राखेर कानुनी लडाइँ लड्ने छुट दिएको छ र त्यसै अनुरूप कानुनी प्रक्रिया गरेर अबको केही छिनपछि नै उहाँ आफ्नो निवासतर्फ प्रस्थान गर्नुहुने जानकारी हामीले पाएका छौँ। अहिलेलाई भने हामी तपाईँहरूको ध्यान पुनः मुख्य हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकर्षित गराउन चाहन्छौँ।